नमस्ते सबैजनालाई, it's me Roman Lama. First of all त तपाईँहरू सबैजना आरामै होला, कुशल नै होला भन्ने आशा गरेको छु। आजको भिडियो चाहिँ आफ्नै कथाहरू कैद गर्दैछु। आज केही छैन, भोलिका दिनहरूमा त होला नि, भोलिका दिनहरूमा त एउटा सम्झना होला नि भनेर यो मेरो आफ्नै कथाहरूलाई चाहिँ मैले युट्युबको भिडियो मार्फत कैद गर्दैछु। आजको कथा चाहिँ जिन्दगी यात्रा गर्ने क्रममा हैन, आज पोर्चुगल भन्ने ठाउँमा छु, युरोपको पोर्चुगलमा छु। आजको मेरो आफ्नै कथा छ। नेपालदेखि युक्रेनसम्मको यात्रा अनि युक्रेनबाट पोर्चुगलसम्मको यात्रा। यी चिजहरूलाई मैले हैन आफूले भोगेको, आफूले देखेको, आफूले जानेको केही चिजहरू तपाईँहरू मार्फत एउटा भनौँ न आफ्नै कथा सेयर गर्दैछु आज। सोमबारको दिन थियो, म घरबाट सोमबारको दिन निस्केको थिएँ। मैले यो दिन त्यो दिन भनेर हेर्दैन हाम्रो चाहिँ, तर सोमबारको दिन बिहान 5:30 बजे मलाई दाइले पुऱ्याउन आयो गाडी काउन्टरसम्म। दाइ र म आएँ। अनि बिहान आमाले ब्यागहरू चाहिँ बेलुका नै प्याक गरेको, तर बिहान आमाले त्यो चाहिने चिजहरू प्याक गरिदियो। अनि दाइ र म हिँडेँ त्यहाँबाट काउन्टरसम्म। काउन्टरसम्म त्यस्तै 20-25 मिनट लाग्छ, दाजुभाइ हिँड्दै काउन्टरसम्म के अरे पुऱ्याउन आयो। मैले चाहिँ दाइलाई जानु, तपाईँ जानु, म अब गइहाल्छु नि, 10-15 मिनटपछि गाडी गइहाल्छ नि भनेर म चाहिँ त्यहाँबाट मैले त्यस्तो भने दाइ चाहिँ गएन, ऊ म ठ्याक्क म गाडीमा चढेर गाडी गएपछि मात्रै दाइ जानुभयो। म पनि त्यहाँबाट यात्रा गर्दै काठमाडौँको त्यहाँबाट काठमाडौँ हिँडेँ। अनि काठमाडौँ हिँडेँ। अनि काठमाडौँ हिँडेपछि काठमाडौँ यो हप्ता हुन्छ अर्को हप्ता हुन्छ भन्दा भन्दा म एक महिना मलाई झुलायो। अनि झुलायो, ल यो हप्ता फ्लाइट भनेर एयरपोर्ट गयो। एयरपोर्ट गएपछि त्यहाँबाट पनि फर्काइदियो। त्यतिखेर चाहिँ कोरोनाको टाइम थियो क्या, कोरोनाको टाइम थियो 2021को त्यस्तै भदौतिर होला। अनि कोरोनाको सुईहरू लाउनु पर्ने, एयरपोर्टमा पनि तपाईँको 18-19 घन्टा अगाडि जानुपर्ने त्यस्तो नियमहरू थियो, त्यस्तो सिस्टमहरू थियो होइन। हामी लगभग एक दिन अगाडि गएर एयरपोर्टमा बसेको थियो। अनि म र दुईजना साथी, हामी तिनजना, हामी तिनैजना फर्क्यो त्यहाँबाट, दुईचोटिसम्म फर्क्यो। अब दलाल नभनौँ, सरी नराम्रो शब्द युज गरेँ, एजेन्टहरूको त्यस्तै हुन्छ क्या, अब यो हप्ता हुन्छ त्यो हप्ता, बल्ल बल्ल तपाईँको सेप्टेम्बर 9 तारिक होला, सेप्टेम्बर 9 तारिक म के अरे एयरपोर्ट गएँ। सेप्टेम्बर 9 तारिक त्यो दिन फेरि पनि एयरपोर्ट गएँ। त्यो दिन चाहिँ सफल भयो। जब मैले एयरपोर्टमा जाँदा चाहिँ मैले पनि लाखौँ सपनाहरू देखेको थिएँ, ऋणको भारी त छँदै थियो होइन, लाखौँ सपनाहरू थियो मनमा। मेरो आमाको आँखाबाट बगेका आँसुहरू किन्छु, लाखौँ सपनाहरू थियो क्या मेरो नि। जब त्रिभुवन एयरपोर्टमा पहिला टेक्दा होइन, म धेरै पैसा कमाउँछु अनि मेरो आमाको आँखाबाट बगेका आँसुका थोप्पाहरू किन्छु भन्ने एउटा सपना थियो होइन। अनि त्यहाँबाट आयो, धेरै नै खुसी थियो होइन, युरोपको भिसा लागेको थियो। त्यतिखेर फेरि युरोपको चहल पहल त्यति थिएन क्या, चहल पहलहरू त्यति थिएन, युरोपमा त्यति मान्छेहरू पनि आएको थिएन क्या। अनि त्यहाँबाट त्यो बेला सफल भयो हामी तिनजना। अनि दुबई हुँदै हाम्रो युक्रेन यात्रा युक्रेन भयो। अनि युक्रेनको हामी लगभग अनि युक्रेनको ठ्याक्क 12-1 बजीतिर आइपुग्यो होइन रातिको। अनि मैले त्यतिखेर चाहिँ एउटा भ्लगहरू पनि बनाइरहेको हुन्थेँ, भिडियो बनाएको थिएँ, पछि डिलिट भइदियो क्या।
मेरो युट्युब च्यानल ह्याक भयो अनि डिमोनिटाइज भइदियो। अनि त्यसपछि भिडियोहरू डिलिट गर्नुपर्ने स्थिति आयो क्या। अनि त्यसपछि चाहिँ मैले डिलिट गरेँ, त्यो भिडियोहरू डिलिट गरेँ। हामी युक्रेनको एयरपोर्टमा अनि 12 बजीतिर इन्टरभ्यू दियो। इन्टरभ्यू दिएपछि हामी तिनैजना पास भयो भनौँ न। नत्र कतिलाई चाहिँ त्यहीँबाट रिजेक्ट गरेर नेपाल फर्काइदिन्छ क्या, त्यस्तो सिस्टम भइरहेको थियो। तर हामी तिनजना उपरवालाको कृपाले होइन हामी पास भयो। अनि इन्टरभ्यू दिएपछि एकजना दाइ लिन आयो। अनि लिन आएपछि 12:30तिर, अनि टाढा रहेछ उसको रुम चाहिँ, उसले राख्ने चाहिँ। अनि गयो, अनि 2 बजीतिर पुगेँ। 2 बजीतिर पुगेँ। अनि बिहान 4-5 बजी उठेँ अनि मार्केट गयो। पहिलोचोटि युरोप आएको होइन, अनि पहिलोचोटि युरोप आएको। अनि ठ्याक्क बिहानको अनि 7-8 बजी उठेँ हामी, सुतेन, जस खुसी भएर पनि होला। अनि सुतेन त्यहाँबाट चाहिँ। अनि खानासाना खायो। अनि बेलुकाको 4 बजीको गाडीमा हिँड्यो। 17 घन्टा, 17 घन्टै होला, 17-18 घन्टा यात्रा। त्यहाँबाट फेरि युक्रेनको एउटा इजमेल भन्ने गाउँ रहेछ होइन, हाम्रो कलेज चाहिँ त्यो गाउँको रहेछ क्या, गाउँको कलेज रहेछ होइन। अनि त्यो कलेजमा एडमिसन गरिदिएको रहेछ हाम्रो भनौँ न, हाम्रो वरिष्ठ भनौँ न एजेन्टहरूले भनौँ न। अनि गयो, अनि त्यो दाइले पुऱ्याउनु बस बारसम्म त्यो दाइले पुऱ्याउनु गयो। अनि त्यहाँबाट गयो, यात्रा गर्दै गर्दै जाँदा जाँदा अनि हामी तिनजना थियो, तिनजना साथी। अनि एकजना साथी त अलिक पिसाब लाग्यो भने तमाम यार पिसाब, यार पिसाब लाग्यो भने होइन, हुन त लाग्छ पनि त्यत्रो टाढाको होइन। त्यो बसमा चाहिँ त्यो बाथरुमहरू थिएन रहेछ क्या, नत्र अरू ठाउँहरूमा चाहिँ हुन्छ, थिएन। पिसाब लाग्यो भने आमा बल्ल बल्ल त्यत्रो घन्टा यात्राबाट एक ठाउँमा रोकेको थियो। अनि त्यहाँ पिसाबहरू फेरि अनि त्यहाँबाट हामी 16-17 घन्टाको यात्रा गरेर लिस्बन गयो। त्यहाँ एकजना काभ्रेको एकजना साथीले हामीलाई लिन आयो, पिकअप गर्न आयो, एजेन्टले भनिदिएको रहेछ उसलाई। अनि हामी जाँदा चाहिँ त्यहाँ लगभग कति 12-13 जना नेपालीहरू थियो। हामी दोस्रो ग्रुप रहेछ, उनीहरू फर्स्ट ग्रुप रहेछ होइन। अनि सबैसँग क्या त्यहाँ अब पछि फेरि अर्को 2-3 ग्रुप आयो यताउता, जम्मा मेरो विचारमा मैले थाहा पाएअनुसार 77-78 जना नेपाली भयो क्या त्यो होस्टेलमा मात्रै। अनि विदेशीहरू उनीहरू पनि थियो, कति धेरै थियो, होस्टेल ठुलो क्या। अनि टिआरसीको लागि चाहिँ 1 महिना 2 महिना लाग्ने रहेछ। अनि के अरे त्यहाँ कलेजबाटै गरिदिन्थे, अनि पछि चाहिँ अनि जम्मा कति त्यो होस्टेलमा पछि यताउता गर्दा 77-78 जना मेबी त्यस्तै नेपाली थिए क्या, हामी त्यस्तै थियो। पछि अनि जसको टिआरसी आयो उनीहरूलाई काममा लगाइदिने, अनि यताउता काममा लगाइदिने, काममा पठाइदिने होइन, त्यस्तो सिस्टम थियो। अनि पछि त्यहाँबाट यता आयो, किप भन्ने ठाउँ आयो, युक्रेनको राजधानी किप। किप आएपछि चाहिँ सबै आफ्नो काममा लगाइदिएको होला होइन, ग्रुप ग्रुपमा। अनि म पनि चिकन फ्याक्ट्रीमा काम गर्न पुगेँ। अनि चिकन फ्याक्ट्रीमा काम गर्ने क्रममा चाहिँ के भयो भन्दाखेरि मैले 3 महिना काम गरेँ, 3 महिना काम गरेँ होइन। अनि 3 महिना दाइहरू यस्तो थियो उस्तो थियो। अनि मेरो चाहिँ त्यहाँ के भयो भन्दाखेरि एकजना साथीले मलाई असाध्यै दुःख सुनायो क्या, दुःख सुनायो होइन, यति धेरै दुःख सुनायो कि मलाई फेरि म अरूको दुःख सहन नसक्ने क्या। पैसा मागेँ, मैले पैसा दिएँ क्या। अनि 300 मैले नेपालबाट ल्याउने बेला 1000 ल्याएको थियो। अनि किनभने अरूले चाहिँ साथीभाइहरूले त 500 600 ल्याउने रहेछ, मैले चाहिँ किन भन्दा मेरो कोही पनि छैन, अब फर्स्टचोटि युरोप जाँदैछु, अनि कोही पनि छैन, बुवापट्टि पनि छैन, आमापट्टि पनि छैन, साथीभाइ पनि त्यस्तो छैन, साथीभाइको त के कुरा होइन, त्यस्तो छैन, तैपनि मैले चाहिँ एक्स्ट्रा 500 चाहिँ बढी नै बोक्नुपर्छ भनेर मैले 1000 के अरे डलर पैसा ल्याएको थियो नेपालबाट आउने बेला। एकजना साथीले दुःख सुनायो होइन, दुःख सुनाएपछि मैले $300 दिएँ कि, $300 पैसा दिएँ, केही टाइममै फिर्ता गर्छु भनेर दिएँ होइन, पैसा दिएँ। अनि त्यहाँ एउटा दाइले देखाएर, दाइले देखाएको थियो पैसा दिने बेला। अनि दाइले चाहिँ के भनेको थियो भने, यो दाइ चाहिँ पहिला नै विदेश गएको रहेछ, उसलाई थाहा रहेछ क्या विदेशको सिस्टम, विदेशमा पैसा सापडी दिनुहुन्न, यदि साथीभाइ खानै पाएन यता यो भएन भने चाहिँ 30-40 रुपियाँ बरु खानाहरू किनेर दिने अनि चामलहरू किनेर दिने, किनभने यो विदेशमा त अलिक चामलहरू सस्तै हुन्छ नि त, चामलहरू किनेर दिने, खानाको लागि 50-60 रुपियाँ दिने हो। यत्रो 300 र नेपाली 40-50 हजार रहेछ नदियो भनेको थियो। तर मलाई उसको दुःखहरूले मन छोयो क्या, मन छोयो होइन। मन छोएपछि मैले 300 युरो, 300 युरो होइन, युरो पनि भएर होला, युरो मात्रै आउँछ, $300 दिएँ। अनि पछि म त्यहाँबाट म त काम गर्नै सकिनँ, काम चाहिँ मजाले काम गर्ने होइन, तर जङ्गलको जस्तो मलाई नमजा भयो क्या। तर बाध्यताले गरेँ होइन, म नि मुभ अन हुनै पर्ला, यहाँबाट म पोर्चुगल नै जान्छु, पोर्चुगलकै यात्रा तयार गर्छु, त्यहाँ चाहिँ डकुमेन्टहरू पनि बन्छ अरे यताउता सोच्थेँ होइन। अनि त्यो व्यवस्थाहरू मिलाउँदै जाँदा म चाहिँ फेरि राजधानीमै फर्क्यो क्या, युक्रेनको राजधानीमै फर्केँ। अनि युक्रेनको राजधानीमा फर्केपछि म जसले मेरो 300 US dollar लगेको थियो, अब म त माग्न नि लाज लाग्ने होइन, म माग्न सक्दिनँ क्या, माग्न नसक्ने होइन। अनि मसँग पैसा त सकिँदै गयो, पैसा सकिँदै गयो, सकिँदै गयो। अनि दिन्छ कि आज दिन्छ कि भोलि दिन्छ कि, दिनै खोजेन क्या, दिनै खोजेन। अनि मैले माया मारिदिएँ, माया मारिदिएँ। अनि पछि केही हल्ला पनि थिएन, पछि चाहिँ युक्रेनमा लडाइँ हुँदैछ है भन्ने हल्लाहरू फैलियो क्या। अनि हल्लाहरू फैलियो। अनि म नि त्यहाँबाट मुभ अन हुने भनेर अनि नेपाल कागजपत्रहरू नेपालबाट मिलाएर त्यहाँबाट पोर्चुगल नै जानु पऱ्यो भनेर अनि मुभ अन हुने भनेर त्यो व्यवस्थाहरू गर्दै थिएँ। हेर्दा हेर्दा पैसा सबै सक्यो, हेर्नु है, पैसा सबै सक्यो। पैसा सकेपछि दुईजना साथीहरू उता उनीहरू नि काम छोडेर मुभ अन हुने भनेर हामी तिन चारजना त्यो भनौँ न सँगै जाने भनेर त्यो गरेको थियो। उनीहरू पनि आइपुग्यो, उनीहरू बेलुका आइपुगेको थियो। भोलिपल्ट त युक्रेन ध्वस्त क्या, ध्वस्त, जताततै राति त बम बर्किन थाल्यो होइन, जताततै के बम बर्किन थाल्यो, बम बर्किन थाल्यो, सुक्ख छैन यार। त्यहाँ एक महिनाको फी चाहिँ, होस्टेल फी चाहिँ पहिल्यै तिरेको थियो। अनि एजेन्टले एक महिनाभित्र होइन कि एक हप्ता दुई हप्ताभित्रै लान्छ भनेर त्यो पैसाहरू पनि मगाएको थिएन नि त। फेरि पैसा मगाउन पनि मिल्दैन थियो कि, अलिक गाह्रो नै थियो। अनि त्यस्तो थियो। अनि एक हप्तामा हुन्छ, दुई हप्तामा हुन्छ भन्दै त्यो पैसाहरू पनि थिएन। अनि के अरे बरु होस्टेलमा खाँदै गर एजेन्टले तिर्दिन्छु भन्थ्यो के, अनि भन्थ्यो। अनि त्यहाँबाट मुभ अन हुने अनि आफूसँग भएको त अरूलाई दिइहाल्यो होइन, 300 US दिइहाल्यो। 300ले त धेरै खान पुग्छ, धेरै 4-5 महिनै पुग्छ क्या, त्यस्तो ठाउँ युक्रेन त्यस्तो ठाउँ थियो क्या। अनि किपबाट अनि त्यो दुईजना साथीहरू आयो। साथीहरू आएपछि साथीहरूले 1-2 महिनाको स्यालेरी थापेर ल्याएर रहेछ। अनि म नामै लिइदिन्छु, हाम्रो जीवन सर, सम्झेको छु धेरै धेरै। अनि मलाई त्यहाँबाट हामी मुभ अन हुँदै फर्स्ट लट नै हामी हो। अनि हामी पोल्यान्ड गयो। पोल्यान्डमा जाने बेला पछि चाहिँ ओपन गर्दो रहेछ, हामी जाने बेला चाहिँ बन्द गरिदियो क्या, पोल्यान्ड बन्द गरिदियो। त्यहाँ यति धेरै खर्च भयो कि दिनभरि ट्याक्सीमा हिँडेको। अनि त्यो जीवनसँग पैसा थियो युक्रेनको, अनि उसले तिर्यो, उसले तिर्यो होइन। मसँग त सुक्ख थिएन, म टोइलेट जाने, अझ टोइलेट जाने 1 रुपियाँ 2 रुपियाँ धरी नै उनीहरूलाई माग्थेँ क्या, त्यस्तो अवस्था थियो। किनभने 1 रुपियाँ 2 युरो लाग्थ्यो क्या टोइलेट जाने। अनि त्यहाँबाट चाहिँ हामी उता स्लोभाकिया आयो होइन, सरी युक्रेनको उत्तरी भेग आयो। अनि स्लोभाकियाबाट चाहिँ हामी छिरे। अनि हामी 9-10 जनाको ग्रुप थियो, त्यहाँबाट छिरे। अनि त्यहाँबाट छिरेपछि चाहिँ हामी अस्ट्रिया आयो। अस्ट्रिया आयो। अस्ट्रिया आएपछि चाहिँ के भयो भन्दा हामी आफै छिरेको क्या, त्यहाँ खुल्ला गरिदिएको थियो, हामी टक्क लगाएर। अनि त्यहाँको हामी छिर्यो। अनि हामी 9-10 जनाको ग्रुप छिर्यो। अनि छिरेपछि केही थिएन, भोकै हिँडेको थियो, पानी धरी पिएको थिएन होइन। अनि स्लोभाकियामा चाहिँ के खान मन लाग्छ, केराहरू यताउता त्यो युक्रेनबाट आएकोहरूलाई त्यो फ्रीमा गर्दो रहेछ कि अब सङ्घ संस्थाहरूले होला होइन। अनि त्यहाँ चाहिँ अलि सजिलै भयो। त्यहाँ छिरेपछि त्यहाँबाट हामी कता स्लोभाकियाबाट त्यहाँबाट बेलुकाको टिकट काटेर, टिकटहरू प्रायः फ्री नै थियो, गाडी के अरे हामी युक्रेनबाट आएको भनेर फ्री नै गरिदिएको रहेछ। युरोपको त्यो सिस्टमहरू राम्रो लाग्यो क्या। अनि स्लोभाकियाको एउटा चिज चाहिँ के मन पऱ्यो भन्दा त्यहाँको चाहिँ एकदम अनुशासन चाहिँ हुनुपर्ने क्या। जस्तै कुनै बसिरहेको छ भने खुट्टा यस्तो गरेर बस्ने, यस्तो गरेर बस्ने बित्तिकै त्यो बचिहाल्ने क्या। अनुशासन तरिकाले सरसफाइ त्यस्तो चिजहरूमा चाहिँ धेरै राम्रो लाग्यो होइन। अनि त्यहाँबाट चाहिँ हामी अस्ट्रिया मुभ भयो त्यही दिन होइन। अस्ट्रिया मुभ हुने बित्तिकै अनि त्यहाँ अनि एकजना नेपाली, हामी आफै गएको हो, फेरि टिकटहरू फेरि थियो। अनि एकजना त्यहाँको एनआर के भन्ने होइन, उहाँले हामीलाई सहयोग गर्नुभयो। अनि सहयोग गरे, खुसी लाग्यो। अनि पछि चाहिँ के भयो भन्दाखेरि अनि फोटो खिचौँ भन्यो होइन, सबैजना उसकोमा गयो बस्यो होइन, एक दिन बस्यो। अनि फोटो खिचौँ भन्यो क्या। अनि सबै म त त्यस्तो फोटो खिच्दिनँ यताउता भन्दाखेरि एउटा साथीले ए खिच्नुपर्छ तानेरै भनेर, अनि मैले नि अर्को एउटा साथीलाई नि तानेरै आऊ भने उनी चिया खाइरहेको थियो, खिचेको त होइन फोटो खिचेको, मैले त एउटा मेमोरी भनौँ न, एउटा सम्झनाको लागि खिचेको होला भन्ने ठानेको थियो। भोलिपल्ट त पत्रिकामा त कान्तिपुर पत्रिका के के बिबिसी सबै पत्रिकामा त्यो फोटो आउन थाल्यो यार। मैले त खिच्दिनँ नै भनेको, तर साथी नमानेर साथीले तानेर म खिचेको क्या। मलाई नेपालबाट हाम्रो भाउजू पर्छ, भाउजूले पो यो रोमियन नै होइन र यताउता भनेर भने रहेछ क्या दाइलाई। अनि त्यहाँबाट थाहा भयो कसरी त्यस्तो भए हो। सहयोग चाहिँ सहयोग नै गरे हो, तर उनीहरूले पनि त्यो चाहिँ त्यतिसम्म नगरिदिएको भए हुन्थ्यो भन्ने मनमा फिल चाहिँ भयो। तर होइन, उनीहरूको पनि केही अब होला नि, केही सिद्धान्त, केही उद्देश्य होला केही होइन, त्यो होला, त्यही भएर पनि गरेको होला। तर म चाहिँ खिच्दिनँ नै भनेको, अनि त्यसरी खिचेँ। अनि त्यहाँबाट आएँ, पैसा सैसा सबै सक्यो। अनि त्यो जीवन जसले मलाई पैसा हालिरहेको थियो, जीवन भन्ने साथी, उसको पनि पैसा सक्यो, पैसा सक्यो, पैसा अब त भोकभोकै हिँड्ने हो, भोकभोकै हो, जसरी पनि पोर्चुगल पुग्ने भने थियो नि त। खुसी पनि थियो क्या, फेरि पोर्चुगल भन्न नि नआउने त्यो थियो क्या। युरोपको त्यति चहल पहल थिएन नि त, चहल पहल जति अगाडि आयो उनीहरूले राम्रै कमाइरहेको थियो, कामहरू पनि जति धेरै कामहरू नि धेरै नै पाउँथे क्या, अनि धेरै नै पाउँथे। अनि त्यहाँबाट चाहिँ हामी अस्ट्रियाबाट जर्मनी हिँड्ने होइन, यात्रा गऱ्यो। डर थियो, डर भन्ने चिजै थिएन क्या, किनभने खुसीले होला होइन, पैसा पनि सुक्खा थिएन, डर पनि थिएन क्या, खुसीले त्यत्रो ठुलो देश जाँदैछ होइन, किनभने देश त्यतिखेर पोर्चुगल भन्न नै आउँदैन थियो क्या, यहाँ आएपछि चाहिँ पोर्चुगल पोर्तुगल भन्ने रहेछ होइन। अनि त्यो भयो। अनि त्यहाँबाट जर्मनी आयो हामी। जर्मनी आएपछि चाहिँ अनि रुमहरू लिएँ। अनि के अरे एकजना साथीसँग पैसा थियो रहेछ, रुमहरू लिएँ। पछि अनि ग्रुपमा उनीहरूले पैसा हालेको थियो, 9-10 जना ग्रुप, अनि पछि मिलेर तिर्ने भनेर। अनि त्यो साथीहरूले रुम लिए। रुम लिएपछि बिचरा रुमको भाडा त उनीहरूले तिरिदिइरहेको छ, के खानेको पैसा के माग्ने भनेर होइन, त्यो त आफैले बुझ्नु पऱ्यो नि त होइन। बरु भोक भोकै मरे नि मरोस् होइन, मरे नि के मऱ्यो मरोस् होइन, बरु भोक भोकै सुत्छु यताउता होइन, पानी मात्रै खाएर नि सुत्छु भनेर गयो। अनि लास्टमा त हामी कति 11 बजीतिर सुतिरहेको थियो। बिरयानी कसले ल्याइदियो त्यो त थाहा भएन होइन, बिरयानी ल्याइदियो रहेछ, धेरै मिठो थियो, सायद धेरै दिन खाना नखाएको भएर पनि होला बिरयानी ल्याइदियो रहेछ। अनि जीवन र म चाहिँ बेलुका उठेर हामी बिरयानी खाएँ, राख्दो रहेछ यस्तो, हामी सुत्ने, हामी एउटै बेडमा सुतेको थियो, साइडपट्टि बिरयानी राख्दो रहेछ, कसले ल्याइदियो ल्याएर राखिदियो त्यो चाहिँ मलाई थाहा भएन, तर बिरयानी ल्याइदिएको रहेछ। अनि बिरयानी खायो, जस भोक चाहिँ मेट्यो त्यो दिन त। अनि त्यसको भोलिपटक बिहानै अनि त्यहाँबाट चाहिँ हामी सबैजना 8-9 जनाको ग्रुप त्यहाँबाट हिँड्ने, त्यहाँबाट फ्रान्स हिँड्ने। अनि त्यस्तै 2-3 बजे, धेरै लङ यात्रा थियो होइन, केही खाएको थिएन। अनि एक त पानी किन्ने पैसा त थिएन। अनि फ्रान्सबाट जर्मनी आउने बेला चाहिँ के भयो भने म टोइलेट गएँ होइन, ट्रेनको टोइलेट गएँ, मरे नि मरोस् भनेर मैले यस्तो गरेर त्यो टोइलेटको बाथरुमको पानी पिएँ क्या। यति धेरै पानी पिएँ कि मैले होइन, मरे नि मरोस् भनेर मैले पानी पिएँ। पानी यस्तो गर्दै थाप्दै यस्तो गर्दै थाप्दै पानी पिएँ क्या। त्यसपछि चाहिँ हल्का होइन के अरे हल्का खुसी पनि थियो। अनि त्यहाँबाट चाहिँ मैले मजाले त्यो पानी पिएँ। अनि त्यसरी नै अनि त्यो पानीले होइन भोक मेटे जस्तो भयो, मेटिँदो रहेछ क्या भोक। के चाहिँ गर्ने भन्नु न, एक त पैसा थिएन, पानी धरी किन्ने पैसा थिएन। अनि मैले अनि फ्रान्स आयो। फ्रान्समा सबैजनाको जस्तो भेट भयो क्या, युक्रेनतिरबाट, अनि युक्रेन खुल्ला गर्ने त्यो क्रोएसियातिरबाट, रोमानिया, साइप्रस, सबै ठाउँबाट त्यहाँ आउने, पोल्यान्डबाट होइन, फ्रान्समा भेट भयो हामी। फ्रान्समा भेट भयो। फ्रान्समा अनि त्यही ग्रुपकै पैसाले साथीहरू पनि त्यहाँ त हिसाब पनि गर्नुपर्छ भनेर अनि त्यही ग्रुपकै पैसा हालेर त्यहाँ होस्टेलको फीहरू ग्रुपकै पैसा हाल्यो। ग्रुपभन्दा नै एक दुईजना केटाहरूसँग पैसा थियो। अनि फेरि फ्रान्स गएपछि पैसा मगाउने भने त्यो सिस्टम पनि भएन क्या हाम्रो। मेरो चाहिँ त्यस्तो भएन, कसलाई माग्ने। मैले फ्रान्स आएर चाहिँ 4-5 जनालाई चाहिँ पैसा मागेको हो होइन, कसैले मलाई सहयोग गर्नु भएन क्या, कसैले मलाई सहयोग गरेन। मैले धेरैलाई सम्झिएँ होइन, पैसा भने यस्तो भएको छ, यस्तो गरिदिनु भने होइन, तर मलाई कसैले वास्तै गरेन। अनि मैले तर पनि उनीहरूलाई नराम्रो ठानेन, किनभने कि आफूमै होला केही कमी कमजोरी होइन, आफूमै होला, किनभने भन्ने बेला कहाँ हुन्छ र होइन। उनीहरू पनि त विदेश लाखौँ सपनाहरू बोकेर आएको हुन्छ। मैले नेपालमा भन्दा पनि विदेशमा हुने साथीहरूलाई चाहिँ कन्ट्याक्ट गरेर भने, तर होइन उनीहरूको पनि बाध्यताहरू थियो होला, स्यालेरी आउने बित्तिकै नेपाल पठायो होला, त्यस्तै त हो नि होइन। अनि त्यहाँ एउटा फ्रान्समा चाहिँ 2 दिन बसेँ हामी। त्यति म चाहिँ रुमबाट बाहिरै निस्किनँ, किन एक त पैसा थिएन, पानी धरी किनेर खाने पैसा थिएन, म रुमबाट बाहिरै गएन क्या। अनि जो फ्रान्समा भेट भयो क्या फेरि, जो मान्छेले मेरो $300 लगाएको थियो त्यो मान्छेसँग चाहिँ भेट भयो होइन फ्रान्समा। अनि त्यतिखेर आफ्नो पैसा आफूसँग भए भए कति होइन, जे भने पानी किनेर खान त मिल्थ्यो नि त, तर अरूसँग हुनु र आफूसँग हुन धेरै फरक हुँदो रहेछ। त्यो साथीले अनि पछि फ्रान्समा भेट भएपछि चाहिँ 100 युरो, 100 युरो होइन $100 दियो क्या मलाई, $100 दियो। उसलाई नि के लाग्यो होला होइन, किन मान्छे त हो नि, मान्छेको मन त हो नि होइन, मन रुन्छ नि त सबैको, उसलाई नि नरमाइलो फिल भयो होला, मलाई $100 दियो। अनि $100 दिएपछि चाहिँ त्यो $100 नि केमा गयो भने जीवन र मेरो $40 हामीले कोरोनाको लागि चेक गरेर $40 दियो। अनि त्यहाँ फ्रान्सबाट स्पेन चाहिँ टिकट त्यो के अरे फ्री थिएन क्या, अनि फ्री थिएन, त्यहाँबाट चाहिँ 100 कति हो लाग्थ्यो, $100 कति हो नि। अनि त्यो पैसा चाहिँ अनि फ्रान्समा आएर अनि उताबाट गाडी भाडा कुनै ठाउँमा त पैसा लागेको हुन्छ नि त, अनि पैसा लाग्छ। अनि त्यो पैसाहरू चाहिँ फ्रान्सबाट स्पेन आउने बेलाको टिकटको भयो, अनि उता बसेको त्यो होस्टेलको फीहरू भयो, एकजना दुईजना तिनजना साथी दुईजना साथीहरूले तिरेको रहेछ। अनि हाम्रो ग्रुपमा एकजना चेलीबेटी पनि थियो, चेलीबेटी पनि थियो हाम्रो ग्रुपमा। सके उताबाट आउने गाडी भाडाहरू चाहिँ अनि यता स्पेन आउने गाडी भाडाहरू चाहिँ त्यो चेलीबेटीले हालेको रहेछ क्या, त्यो चेलीबेटी आउने रहेछ। अनि पछि चाहिँ फ्रान्समा के भयो भन्दाखेरि सबैजना जम्मा भयो, हामी 9-10 जना। अनि चेलीबेटीले के भन्यो भने पैसा नदिएसम्म जान नदिने, पैसा आजै चाहिन्छ, अहिले 5-10 मिनटभित्रै पैसा चाहिन्छ भन्यो क्या। गाडी भाडाहरू होइन लगभग हिसाब गर्दा त 300-400 त्यस्तै भएर रहेछ क्या। कुनै ठाउँमा फ्री थियो युक्रेनबाट आउने बेला, कुनै ठाउँमा होइन, अनि त्यो के अरे कुनै ठाउँमा पैसा लाग्थ्यो। अनि अघि जर्मनी हुँदा त्यो बिरयानीहरू ल्याइदिए, त्यो पैसाहरू पनि रहेछ। अनि के गर्ने त यार, अनि जे भन्दा नि त्यो चेलीबेटी मानेन होइन, पैसा त अहिले नै चाहिन्छ भन्यो। अनि कसलाई कन्ट्याक्ट गर्ने क्या, 4-5 जनालाई कन्ट्याक्ट गर्ने भएन, फेरि पैसा पनि एकछिनमै आइपुग्दैन क्या। उसले अब हुन त उसले त्यो चेलीबेटीले राम्रै कुरा भने हो, अहिले यहाँ नभए नि नेपालमा कन्ट्याक्ट गरेर नेपालबाट भए पनि नेपाली अकाउन्ट दियो क्या, नेपाली अकाउन्टमा हालिदियो भने होइन, उसको अकाउन्टमा हालिदियो, सबैलाई भने हो, सबैलाई भनेको। अनि पछि अब रिक्वेस्ट गरेँ हामीले, रिक्वेस्ट गर्दा नि मानेन कि, किनभने अब सबैजना त्यस्तो भाग्नेवाला त कोही पनि थिएन। किन भन्दाखेरि 15-16 लाख ऋणको भारी बोकेर सपनाहरू पुरा गर्छु भनेर, एउटा सुन्दर भविष्य खोज्छु भनेर आएको अन्त कहाँ भाग्ने कुरै थिएन नि त होइन। अनि भएन भएन, जे गर्दा नि भएन, मानेन क्या, जसरी सम्झाए नि जसरी गरे पनि त्यो चेलीबेटी मानेन। अनि मानेन होइन, त्यो चेलीबेटी मानेन। अनि मलाई चाहिँ के फिल भयो भन्दाखेरि मान्छेहरू यतिसम्म गिर्दो रहेछ होइन, यतिसम्मको स्वार्थी हुँदो रहेछ भन्ने फिल भयो क्या विदेशमा चाहिँ। अनि मैले त अनि त्यसपछि मैले त त्यहाँ अब विदेश युक्रेन आउने बित्तिकै $300 दिएको हो नि त एकजना साथीको दुःखमा पर्दैन, दुःख पर्दा म चाहिँ त्यसरी दिन्थेँ। म आफूसँग भए बेला यताउता थोरै पैसा चाहिँ म अहिले पनि दिन्छु क्या, थोरै पैसा, धेरै पैसा माग्यो भने त कहाँबाट सक्छ र होइन। थोरै 20-30 युरो, 40-50 रुपियाँ त्यतिले पनि एक महिना टिक्छ क्या। आफूले पनि राखेको हुन्छ एक महिना खानाको लागि। अनि 50-60 रुपियाँ खान नपुग्ने बेला साथीभाइहरूले दिन्छ क्या, जसले पनि दिन्छ अहिले, यदि मन राम्रो भयो भने। अनि एकैचोटि 200, 300, 400 युरो त कसैले पनि दिँदैन क्या। यो ठाउँ त्यस्तो रहेछ क्या विदेश चाहिँ। मैले पछिल्लो समय त्यो भोगेँ होइन, किनभने म त्यस्तोहरूमा परेर पनि होला। अनि कुरा कहाँ थियो अघि, त्यो चेलीबेटीको कुरा थियो। चेलीबेटीले मानेन बिचरा, अब ऊ पनि त्यस्तै चिजहरूबाट भोग्यो होला, कति ठाउँहरूबाट साथीभाइहरूबाट दिएन होला होइन, त्यत्रो पैसा 700-800 युरो नै खर्च गरेर रहेछ सबैजनाबाट उठाउँदा। अनि पछि बल्ल बल्ल नेपालको त्यो जीवन भन्ने साथीको के अरे दिदीको अकाउन्ट हो कि के को पैसा थियो अरे, त्यहाँबाट त्यो चेलीबेटीलाई पैसा हालेपछि मात्रै त्यो कुरा मिल्यो क्या त्यहाँ। अनि मलाई चाहिँ के भयो फिल भयो भने सबै अब यत्रो दुःख गरेर त्यत्रो टाढोबाट होइन पार गरेर आयो, अनि त्यस्तो यति बेला विश्वासै नलाग्यो भने नेपालको होइन घरदेखि नेपालको बुवा आमाको फोन नम्बरदेखि यताउता सबै राख्नै भन्थ्यो क्या। म चाहिँ त्यो भन्नेवालामा थियो। विश्वास लाग्यो मेरो नेपालको घर यहाँ छ, मेरो आमा छ, दाइ छ, अनि यति पैसा दिँदैन जस्तो लाग्छ भने अनि यताउता केही टाइम दियो, के टाइम दियो भन्दा नि मानेन। अनि त्यसपछि त्यो जीवनको दिदीकोमा पैसा रहेछ, अनि त्यहाँबाट त्यो चेलीबेटीको के अरे खातामा पैसा ट्रान्सफर गरिदियो होइन। हेर्नु त मान्छे राम्रो मान्छे जहिले राम्रो हुन्छ क्या। जस्तै त्यो जीवन भन्ने साथीले 4-5 जनाको पैसा ट्रान्सफर गरिदियो क्या। उसँग थियो दिदीको खातामा मागेर नेपालबाट थियो, तर त्यही चिज त्यही चेलीबेटीले ल त्यसो भए ठिक छ नि त, तपाईँहरू नेपालको घरको नम्बरहरू दिनु, अनि के अरे बुवा आमा दाईहरूको नम्बरहरू दिनु, यताउता भोलि उता पोर्चुगल पुगेपछि दिँदा पनि हुन्छ, त्यो भन्न सकिँदैन नि त। तर मान्छे राम्रो नराम्रो त्यहाँबाट छुट्टिनु थाल्छ क्या। हुन त मैले त्यस्तो नराम्रो भन्न खोजेँ होइन, तर त्यहाँ त्यस्तो देखियो भन्न खोजेँ। अनि त्यहाँबाट चाहिँ हामी यात्रा गऱ्यौँ, अनि फ्रान्सबाट डाइरेक्ट हामी पोर्चुगलको यात्रा गऱ्यौँ। मेबी कति बिर्सियो यार, अहिले त 24, 25, 26 घन्टै यात्रा गऱ्यो यार। 25-26 घन्टा भोक भोकै यात्रा गरेको ल, केही खाएको थिएन, केही पनि खाएन, केही पनि खाएको थिएन। अनि मैले चाहिँ बाटोमा के भयो भन्दाखेरि अनि त्यो चेलीबेटी अनि चेलीबेटीको दाईहरू यति उनीहरू केही मासुहरू के के खाँदै थियो रहेछ। अनि त्यहाँ गएर उनीहरूको एक चौरा मासु चाहिँ मैले खाइदिएँ होला, त्यति मात्रै हो, एक चौरा मासु खाएँ होइन। त्यहाँबाट त्यहाँ आउँदा के त्यस्तो 26 घन्टाको यात्रा गर्नु, अब कहाँबाट खानु के, पैसा थिएन होइन। अब त्यहाँ चाहिँ फेरि टोइलेटहरू थियो, अनि गाडीमै बाथरुमहरू थियो यताउता, तिर्खा लाग्यो भने बाथरुम जाने, बाथरुमको पानी पिउने, त्यसरी आएको क्या म चाहिँ। मेरो स्थिति मेरो चाहिँ त्यस्तो भयो होइन, मेरो चाहिँ त्यस्तो भयो। अनि त्यहाँबाट यति धेरै डर थिएन, यति धेरै सपनाहरू सजाएर आएको थियो, एक त ऋणको भारी, एक त सपनाको भारी, यी चिजहरूले गरुम त गइरहेको थियो, तर पनि ठाउँमा पुग्यो भनेर एउटा आशा पलाइरहन्थ्यो क्या मनमा। र पोर्चुगलको जब जमिनमा पहिला टेकेपछि त्यहाँबाट त थाहा हुँदो रहेछ कि जस जसको आफन्तहरू छ उनीहरू आफन्त कहाँ गयो होइन। धेरैजनाको आफन्तहरू थिए, म चाहिँ होस्टेल गएँ, मेरो कोही थिएन। अनि एकजना नेपाल धादिङकै साथी थियो, ऊ साथीले मलाई के अरे होस्टेल नम्बर दिएको थियो। अनि त्यहाँबाट होस्टेल गयो, होस्टेल पनि मिलायो। अनि पैसा छैन यताउता भन्दाखेरि ल भोलि पर्सि देऊ न त अनि मागेर भने अनि पछि सिस्टमै त्यही रहेछ क्या, अब सुरुमा आउने अनि नेपालबाट पैसा माग्ने अनि दिने होइन। अनि त्यो थियो, त्यस्तो भयो क्या। अनि त्यो भएपछि सबै सपनाहरू चकनाचुर भएको जस्तो पो फिल भयो क्या पोर्चुगल आएपछि त। आफूले सोचेको भन्दा विपरीत यार, भनेको जस्तो तलब नआउने रहेछ, काम पायो भने त्यति तलबले त यार 15-16 लाख ऋण त कसरी तिर्ने यार। अनि जब पोर्चुगल आएपछि म सुरुमै मुलाबारीमा काम गरेँ, मुलाबारीमा गयो म काम गर्नलाई। अनि एकजना दाइले काम मिलाइदियो, ए सरी एकजना साथीले काम मिलाइदियो, धादिङकै साथीले काम मिलाइदिएपछि म ठ्याक्क म त फेरि गल्तीबाट गल्ती सिक्नुपर्ने हो नि त होइन। जस्तै युक्रेन आउने बेला $300 दिएर फसेको थियो, त्यो पैसा टाइममा दिएन, पैसा पछि दिन चाहिँ दियो, आफू समस्यामा पर्दा दिएन। र यता आएर पनि मैले कमाएको पहिलो कमाइ त्यस्तै होइन, पहिलो कमाइ होइन 14-15 दिन कति काम गरेको पैसा लगभग 55,000 हो कि 60,000 एउटा साथीले दुःख सुनाएर लाउन यताउता भनेर बिन्ती गर्न थालेर मैले 55,000 हो कि कति पैसा दिएँ के, अर्को महिना दिन्छु भनेर होइन, दियो दियो। अब आफ्नो फेरि यता ऋणबाट ब्याज डुब्दैछ है, दियो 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 दियो, जे गर्दा पनि भएन। अनि त्यसको पैसा दिन्छ कि दिन्छ भने बल्ल बल्ल त्यो पहिलो कमाइ 55,000 कति थियो त्यो कमाइ 4 महिनापछि मात्रै रिटर्न गरे के त्यो मान्छेले। तपाईँ भन्नुहोस् त, विदेशमा होइन 50-60 रुपियाँ साथीभाइ खानु पाएन भने दिँदा ठिकै हो, नचिनेको मान्छेलाई दुःख सुनायो भनेर आफू त फेरि सोझो मान्छे, उता $300 दिए, यता आएर लगभग त्यतिखेर 350-400 नै हुन्थ्यो, त्यति धेरै पनि थिएन, 134 कति 33-34 झरेको थियो कि युरो, फेरि यताको त युरो है, नेपाली 55,000। म त्यसरी फस्दै गएँ क्या, त्यसरी फस्दै त्यसरी फस्दै होइन जिन्दगी अगाडि बढ्दै गएँ। यो चाहिँ नेपालदेखि युक्रेन, युक्रेनसम्मको कथा है। मैले यो भन्दा त किन भिडियो बनाइरहेको छु भन्दाखेरि भोलिको दिनहरूमा चाहिँ एउटा सम्झना स्वरूप होस् भनेर होइन, एउटा क्यामेरामा कैद गरेर एउटा राख्दैछु, कैद गरेर भनौँ न एउटा राख्नको लागि, किनभने भोलि अब मेरो पनि छोराछोरीहरू होला होइन, ए छोराछोरी ए मेरो बाबा चाहिँ यसरी गएको रहेछ है, यस्तो गरेको रहेछ है भन्ने होस् भनेर मैले यो भिडियो बनाइरहेको छु। र साथसाथै अनि पोर्चुगलमा भोगेको देखेको त्यो समस्याहरू, अनि अर्को यो चाहिँ पोर्चुगलसम्मको कथा भयो। अब पार्ट 2 नेक्स्ट टाइम है त। Thank you so much. एकचोटि हेरिदिनु होला, नराम्रो नठानिदिनु होला। मैले मेरो जीवनमा भोगेको, मैले गरेको भनौँ न, म नेपालदेखि युक्रेनसम्मको, युक्रेनबाट अनि त्यसरी अनि पोर्चुगलसम्मको यात्रा तय गरेँ। ती चिजहरूलाई चाहिँ एउटा सम्झना स्वरूप भिडियोमा कैद गरिएको छु। भोलिको दिनहरूमा होइन आफू बुढो भएपछि आनन्दले भनेर मेरै आफ्नै भिडियोहरू नै हेर्न पाउन भन्ने उद्देश्यले एउटा सम्झना स्वरूप यो भिडियो बनाइरहेको छु है त गाइस। नमस्ते सबैजनालाई, लभ you.